यही बोलीले गर्दा छाती हुन्छ वार पार। हाम्रो बोलीमा कहिले पनि धार नबसोस्, अमृतको धारा बगिरहोस्। अनि फेरि गीतले भन्छ, दुःख पर्दा हात दिन्छ कोही बोलीले घात, यही बोलीले गर्दा हुन्छ छुट्छ मिठो मिठो साथ। बोलीकै कारण कोही कसैको मिठो साथ नछुटोस्। दुःख पर्दा दिएको हात बोलीले घात पार्ने नहोस्। जुन तारा खसाइदिने बोलीले नफसाओस् कोही कसैलाई। र बोलीले गर्दा नै जीवनभर आँखा रसाउने बाध्यताको त्यो स्थिति पनि कहीँ कतै नआओस्। बोलीभित्र कति शक्ति छ है, त्यसैले त भनिन्छ बोली र गोली एउटै हो, फर्क लागेपछि फेरि फर्किँदैन भनिन्छ नि छुटेपछि, होइन? यसैले आज हामीले बोलीको कुरालाई लिएको छौँ। हामी जीवन सुखको कुरा गर्छौँ, मनको शान्तिको कुरा गर्छौँ, आपसी सद्भाव र प्रेमको कुरा गर्छौँ। जीवन प्रेमिल बनेर जाओस्, सधैँ सद्भाव र मायामा यो जीवनको यात्रा अगाडि बढिरहोस्। यसको लागि बोलीको मिठासले हामीले अरूलाई खुसी बनाउन सक्छौँ, बोलीको मिठासले अमृत दिन सक्छौँ भने कठोरपना र ठाडो र खरो बोली हामी किन बोल्ने? मेरो त बोली यस्तै छ भन्नेहरू पनि हुनुहुन्छ। कसको बोली कस्तो छ भन्ने होइन, त्यो बोलीले कसलाई कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठूलो कुरा हो। यसैले जीवन न हो, एक बारको जीवनमा तितो बोलेर किन अरूलाई विष वमन गर्ने होइन, मिठै बोलेर माया देऊ न, प्रेम देऊ न, स्नेह देऊ न। मिठो बोलीमा के के हुन्छ हुन्छ है, मिठो बोलीमा आत्मीयता हुन्छ, मिठो बोलीमा नै माया हुन्छ, मिठो बोलीमा नै साथ हुन्छ। तर त्यो मिठो बोलीमा घात हुनु चाहिँ हुँदैन। हामीले भन्न खोजेको यति मात्र हो। यसैले त भनिन्छ नि, बोलीलाई व्यक्तित्वको ऐना हो भनेर। तपाईँको मन कस्तो छ, तपाईँभित्रको विचार र भावना कस्तो छ, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा बोलीले थाहा पाइन्छ भनिन्छ। हाम्रो रूप रङ कस्तो छ भनेर ऐना हेरेर थाहा पाइन्छ, तर बोली हेरेर मानिसको चरित्र, मानिसको व्यवहार, मानिसको सोच बुझ्न सकिन्छ पनि भनिन्छ। बोली बाण पनि हो, नराम्रो बोल्दा बाण लागे जस्तो दुख्ने गरी बिजाउँछ। त्यो बोलीमा कति यो शक्ति रहेको हुन्छ त। जुन नरम बोलीले आनन्द दिन्छ, सही र सत्य बोलीले साथ दिन्छ। र यसैले बोल्दा शब्दको ख्याल गरेर बोलौँ। म कस्तो छु, मेरो बोली कस्तो छ होइन, मैले कस्तो बोल्नुपर्छ र त्यो मेरो बोलीले अरूलाई कस्तो प्रभाव पार्छ, यसलाई हामीले आत्मसात गर्न सक्यौँ भने साँच्चै हामीले खुसी लिन पनि सक्छौँ र खुसी दिन पनि सक्छौँ। यो हाम्रो विश्वास हो, यही विश्वास छ। र जहाँ जता हुनुहुन्छ, कहाँ कता हुनुहुन्छ, जहाँ जता हुनुहुन्छ, यदि हामीलाई सुनिरहनु भएको छ भने यो साथसँगै हामी फेरि अपेक्षा पनि गर्छौँ, यहाँहरूको हरेक पल सुखद रहोस्, शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। अल्छीपनमा, आलोचनामा, दिगदारीमा, तिक्ततामा होइन, दिन सुखद अनुभूतिमा जाओस्, सकारात्मक सोच र काम कार्यमा व्यतीत रहोस्। को कसले के के गरेन भनेर लेखा जोखा नगरिकन आफूले गर्नुपर्ने काम कार्यको लेखा जोखा गर्दै व्यतीत होस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। सकेको साथ र सहयोग दिन पनि तयार रहनुहोस् भन्न पनि चाहन्छौँ। सकेको साथ र माया हामीले जीवनको जुनै पनि मोडमा दिन सक्छौँ अनि लिन पनि सक्छौँ। जति माया दिन्छौँ, माया त्यति नै फर्केर आफूमा आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यही विश्वस्ततामा कार्यक्रम जीवन सुखको आजको यो सांगीतिक यात्रामा हामी बोलीमा रहेको विवेक र संस्कारको कुरा गर्छौँ। बोलीको मिठासले जीवनमा पार्ने प्रभावको बारेमा ती प्रसङ्गहरूलाई हामी यहाँहरूमा आज राख्नेछौँ र गीत सङ्गीतमा बोलीको विशेषताहरू कुन मिठासमा रहेका छन् त भनेर हामीले केही गीत सौगात रोजेका छौँ, यहाँहरूको लागि खोजेका छौँ र त्यस्तै गीत सौगात आज कार्यक्रम जीवन सुखको सांगीतिक यात्राभरि गुन्जनेछन्। यो जानकारीसँगै यो पहिलो गीत। हजुर, संगीतमा कति मिठास छ है। अनि संगीतमा रहेको स्वरको मिठास, संगीतमा रहेको शब्दको मिठास, संगीतमा रहेको सरगमको मिठास, यो सबै मिठासमा बोलीलाई मिसाउँदा झन् कति मिठास बढ्छ होला, यही कुरा सोच्दै थिएँ। यही सोच्दै गर्दा फेरि पनि कार्यक्रम जीवन सुखमा आज हामी बोलीको कुरा गरिरहेको छौँ। अनि बोली भनेको विवेक हो, विवेककै प्रतीक पनि भनिन्छ। कम बोल्ने मानिस प्राय गहिरो सोच्ने र बुझ्ने स्वभावका हुन्छन् भनिन्छ। किनकि म कहाँ बोल्दैछु, के को लागि बोल्दैछु, साँच्चै मेरो बोल्नुको अर्थ छ, मेरो बोल्नुको भाव छ भनेर पनि सोच्नुपर्ने हुन्छ। मौनता कमजोरी होइन, आत्मसंयमको शक्ति हो। बुद्धले भन्नुभएको छ, हजार अर्थहीन शब्द भन्दा शान्ति ल्याउने एक शब्द नै असाध्यै ठूलो र महान हुन्छ, सर्वोत्तम हुन्छ। कम बोल्नु विवेकको गहिरो संकेत हो। धेरै बोल्नु सधैँ ज्ञानको परिचायक भने पटक्कै हुँदैन। मौनता आत्मसंयमको अभ्यास हो र मौन रहन सक्ने व्यक्ति आफ्ना भावनालाई नियन्त्रण गर्न जान्छ र परिस्थितिको गहिराई बुझ्न सक्षम हुन्छ। यसैले त बुद्धले मौनतालाई आत्मजागरणको साधन पनि मान्नुभयो नि, होइन र? यसैले बोल्नै पर्ने ठाउँमा बोलौं, आफ्नो बोलीलाई सस्तो पनि नबनाऊ, संयमित भएर बोलौं। बोलीमा विवेक मिसाउने हो भने हामी धेरै समय शान्त रहनै पर्ने देखियो नि त, होइन? अर्को चाहिँ सत्य बोलौं भनिन्छ। सत्य बोलीको गुण मात्र नभएर जीवनकै मार्गदर्शन समेत हो भन्ने धेरै दर्शनमा हामीले भेट्छौं। झुटोले क्षणिक लाभ दिन सक्छ, तर सत्यले दीर्घकालीन सम्मान दिलाउँछ। त्यसैले हामी बोल्छौं भने कृपया सत्य बोलौं। संस्कृतमा एउटा सूक्त वचन नै छ, सत्य बुद्ध्यात प्रिय बुद्ध्यात भनेर भन्ने, अर्थात् सत्य बोल तर मधुर बोल। सत्यवाणी नैतिकताको मेरुदण्ड हो। सत्य बिना कुनै पनि व्यक्ति उभिन सक्दैन, यो चाहिँ हामीले जान्नै पर्छ। सत्य बिना न त समाज टिक्छ न टिकाउन सकिन्छ। झुटले क्षणिक फाइदा त होला, तर त्यसले दीर्घकालीन रूपमा विश्वासको जग चाहिँ भत्काइसकेको हुन्छ। सत्य बोल्नु भनेको नैतिक हुनु मात्र नभएर आत्मिक शुद्धताको अभ्यास पनि हो रे। कति राम्रो कुरा है। अनि सत्य बोलीले व्यक्ति र समाज दुवैलाई स्थायित्व दिन्छ। नेल्सन मण्डेलाले जीवनको यसकै उदाहरण पनि हो उहाँको जीवन। उहाँको सत्य र क्षमायुक्त वाणीले विभाजित समाजलाई एकताको दिशामा अगाडि बढाएको थियो नि त, होइन? यसैले सत्य बोलीमा जीवनको कत्रो ठूलो महत्व र शक्ति लुकेको हुन्छ, जुन हाम्रो जीवन सुखको।